अनि गाइजहरू, बालेन्द्र शाह को हुन् त? उल्फ बालेन भन्ने मान्छे को हो त भनेर यदि मैले कसै पनि कोहीलाई पनि नेपाली जनतालाई सोधेँ भने नि त्यो मान्छेले मलाई मूर्ख, या यो मान्छे केही पनि नथाहा भएको लास्टै पाखण्डी हो भनेर सोध्छ कि।
मूर्ख पाखण्डी।
किनकि अहिले यो अवस्थामा नेपालमा बालेन्द्र शाहलाई नचिन्ने कोही पनि छैन। बालेन्द्र शाह जस्तो राम्रो अनि एउटा खत्रै मोटिभ बोकेर आएको मान्छे कोही पनि छैन होला कि। त्यही भएर अहिले बुढादेखि लिएर बच्चादेखि लिएर यङदेखि लिएर विदेशमा भएको सबले मन पराउने, सबले रुचाएको र सबले चिनेको भनेकै बालेन्द्र शाह हो कि। अनि बालेन्द्र शाह को हुन् त गाइजहरू? उनलाई बालेन्द्र शाह त हामीले बुझ्यो, तर बालेन्द्र शाह को हो? अनि गाइजहरू, बालेन्द्र शाहको जन्म 1990 हो, नाइन्टिजमा जन्मेको हाम्रो बालेन्द्र शाह, अप्रिल 27मा जन्मेका गाइज नै, एकर्डिङ टु विकिपिडिया है गाइजहरू। अनि उहाँको जन्म चाहिँ एउटा यस्तो गरिब परिवारमा होइन, उसको जन्म चाहिँ राम्रै ठिकठाक परिवारमा भएको हो। अनि साथीहरू, हाम्रो बालेन्द्र शाहको बुवाको नाम डाक्टर रामनारायण शाह हो। अनि बालेन्द्र शाहको आमाको नाम चाहिँ ध्रुव देवी शाह हो है, एकर्डिङ टु विकिपिडिया है गाइजहरू। मलाई पनि त्यस्तो थाहा छैन है, त्यही भएर मलाई केही गल्ती भयो भने प्लिज माफ गरिदिनु होला है पहिले। अनि उहाँ चाहिँ कसरी आए के, कसरी उहाँ पोलिटिक्समा आए के, उहाँको सोच कसरी पोलिटिक्समा आए, उहाँ कसरी पोलिटिक्समा छिरे भन्ने चिज निकै नै दुर्लभ छ कि। कसरी आए, के आए, एउटा युवा कसरी जोस आयो होला के त म पोलिटिक्स गर्छु भनेर। त्यो जान्नेभन्दा अगाडि हामीले यो बुझौँ कि होइन, बालेन्द्र शाह सानोदेखि नै हुन्छ नि एउटा के भन्छ अब पढे लेखेको परिवारमा जन्मेपछि त एउटा मान्छेको सोचै अर्कै हुन्छ क्या। अनि उहाँको सानोदेखि मनको चाहना भनेको, उहाँको इच्छा भनेको साहित्य, कविताहरू लेख्नेमा थियो अरे कि, स्टोरी राइटिङहरूमा थियो अरे। उहाँको सानोदेखिको हुन्छ नि मन हुन्छ नि, ल म यही गर्छु भन्ने हुन्छ नि। सानोदेखि उहाँ धेरै समय कविता लेखेरै बस्नुहुन्थ्यो अरे के। अनि कविता लेखिराख्ने, कविता लेखिराख्ने, अनि यस्तो गर्दा गर्दै अनि एउटा आउँछ नि त टिनेज आउँछ नि, टिनेज आउँदा आउँदा उहाँ यामा बुद्धहरूसँग अनि ऱ्यापतिर लाग्नु भएछ क्या। अनि ऱ्यापतिर लागेपछि तर कविता लेख्ने मान्छेले झन् त्यो ऱ्याप पायो भने कस्तो राम्रो उस हुन्छ कि, त्यो दुइटा उस हुन्छ नि, के भन्छ अरे, मिलाप हुन्छ नि, त्यो भनेको अति नै क्रेजी हो कि गाइजहरू। यता कविता पनि छ, त्यो कवितालाई झन् ऱ्यापको भावमा बगाउन सक्यो भने कस्तो हुन्छ होला। अनि उहाँले यस्तै गर्दा गर्दा ऱ्याप लेख्न लाउनुभयो। अनि उहाँले एउटा ऱ्याप पनि गाउनुभयो। अनि उहाँले गाएको ऱ्यापहरू मान्छेहरूलाई एकदम नै मन पर्न लाग्यो कि। उहाँ अहिले मात्रै यस्तो चल्ती होइन गाइजहरू, उहाँ पहिल्यैबाट यो हुन्छ नि युवाहरूको अगाडि त उहाँ एकदमै चल्ती हुन्थ्यो। अहिले आएर बुढा पाकाहरूको बिचमा पनि लास्टै चर्चित हुनुभयो होइन। तर उहाँ पहिल्यैदेखि हुन्छ नि ऱ्यापले गर्दा युवाहरूमा चर्चित भएको मान्छे। हामीहरू पनि हुन्छ नि सानो सानो हुँदाखेरि ओहो बालेन्द्र शाह ल बबाल यार, बबाल गाना गाउँछ यार भन्ने हुन्छ नि त। त्यतिखेर गाना गाउनुहुन्छ है, अब त्यस्तै गाउँछ त नगाउनु है गाइजहरू, फेरि मलाई आइहाल्छ गाली। उहाँ भनेको अति नै क्रेजी मान्छे हो पहिल्यैदेखि। त्यो गाना पनि हुन्छ नि ओहो कस्तो बबाल भावको हुन्थ्यो क्या। उहाँ मान्छे लास्टै नै क्रेजी हो, उहाँ रियल साहित्यकार जस्तो मान्छे हो क्या। उहाँको साँच्चैको रुचि भनेकै कवितामा छ, यहाँदेखि बुझिन्छ कि स्पष्ट। गानाहरू हेर्नु न ओहो कति मिठो लेखेको हुनुहुन्छ क्या, अति नै क्रेजी लेख्नुहुन्थ्यो बालेन्द्र शाहले। अनि उहाँ चाहिँ ऱ्याप ब्याटलमा पनि आउनुभएको है। ऱ्याप ब्याटलमा आएर उहाँको क्रेज अति नै बढेको थियो। ऱ्याप ब्याटलमा अति नै क्रेजीवाला ब्याटलहरू हान्नुहुन्थ्यो, रिबटलहरू हान्नुभएको थियो। अनि उहाँको र लाउरेको चाहिँ ब्याटल हुनुपर्छ भनेर सबै युवाहरूले माग गरेका थिए, तर त्यो हुन चाहिँ पाएन गाइजहरू होइन। त्यस्तै भएको त्यतिखेर अब हुन्छ नि, अब यहाँ बुद्धहरू पनि, यहाँ बुद्धको पनि त्यस्तो देशछेद भएपछि हल्का त्यो कुराहरू मिलाउने गाह्रै भयो होइन। तर बालेन्द्र शाह अति नै क्रेजी हो, पहिल्यैदेखि युवाहरूमा फेमस भएको मान्छे। त्यसपछि अनि एक्कासी मलाई पनि थाहा थिएन, अनि एक्कासी उसकोमा आयो के अरे आरएनबीले हाल्यो के अरे पोस्ट, बालेन्द्र शाह उठ्दैछन् भनेर। यो त अति क्रेजी न्युज थियो, त्यतिखेर कसले गर्थ्यो? अहिले त बरु अरू अरू नै उठिरहेछन् भन्ने कुरा हो, त्यतिखेर त को युवा उठ्थ्यो र? बालेन्द्र शाह एउटा युवा, एउटा भिजन लिएको मान्छे ट्याक्क अगाडि आए। बालेन्द्र शाह आएपछि त्यसपछि त अति नै क्रेजी नै भयो नि। त्यसपछि त ल कहिले नहारेको त्यहाँदेखि त के अरे केशव स्थापित भन्ने मान्छे कति भयो थियो नहारेको, तिनको पार्टी नहारेको कति भयो थियो त्यो ठाउँदेखि। एक्कासी बालेन्द्र शाह आए, के जादु गरे, के मोहनी लाए मान्छेलाई, एक्कासी आए पहिलोचोटिमै पुरा पत्ता साहब गाइजहरू आए। काठमाडौँलाई कस्तो बनायो के, नेभर इमेजिन के, को मान्छेले कस्तो मान्छेले आएर कस्तो खतरा भिजन लिएर आएर कस्तो बनाइदियो काठमाडौँलाई। कोहीले सोच्थ्यो होला काठमाडौँ यस्तो पनि हुन्छ भनेर। हुन त पहिलेदेखि विकसित ठाउँ हो, तर त्यहाँ पनि धेरै फ्लजहरू थियो कि, धेरै चिजहरू बनाउनु पर्ने थियो कि, जुन बालेन आएपछि भयो कि। अहिले फेरि बालेनले रिजाइन गरेपछि फेरि कति कुराहरू नमिलेको छ भनेर आएको पनि थियो होइन, मैले सुनिरहेको थिएँ गाइजहरू। मैले वहीँ गएर आँखाले I to I त हेरेको छैन होइन, ओन्ली भिडियो सिडियोमा हेरेको। त्यो आज मलाई भिडियो पनि पत्याउनु मन लाग्दैन कि विकिपिडिया सिकिपिडिया पनि हल्का फुल्का हल्का हल्का मैले विश्वास गर्छु कि, किनकि अनि अरू आजकल एआई भिडियो लास्टै आउँछ, लास्टमा गएर फेरि एआई भिडियो भनेर आयो भने त जे हुन्छ रिसर्च गर्दैन, चिपिटी बोल्छस् भनेर आयो भने त अति नै गाह्रो हुन्छ गाइजहरू। अनि बालेन्द्र शाह भनेको अति नै उस भएको मान्छे हो कि, अति नै भिजन भएको मान्छे हो क्या। अब झन् हाम्रो बालेन्द्र शाह प्राइम मिनिस्टरको लागि उठ्नुभएको छ, सबै नेपालीले चिन्छन्, बुढादेखि लिएर बच्चादेखि लिएर सबले चिनेका छन्। अति क्रेजी मान्छे हो बालेन्द्र शाह भनेको गाइजहरू। मलाई गाइजहरू यो भिडियो अझ लङ बनाउनु मन लाग्थ्यो, तर अहिले मिलेन कि आज हल्का टाइम साइम छैन, त्यही भएर सर्ट भिडियो बनाइदिएको। ल त गाइजहरू, हस् त धन्यवाद। अनि हजुरले यी मैले भनेको कुरामा हल्का हल्का गरेर बुझ्नु त बुझ्नु होला बालेन्द्र शाह भनेको को हो, हजुरहरूलाई सबै थाहा नै होला, त्यही पनि एउटा भिडियो बनाइदिउँ भनेर मात्रै हो गाइजहरू। हस् त धन्यवाद गाइजहरू, नमस्ते।